को नाउँमा अनि परमेश्वरले आजको दिन फेरि पनि तपाईँहरूको माझमा म जयमसीह टक्राउँछु। आज यहाँ हामी भजनहरू गाउँदै हामी अघि बढ्नेछौँ, सेवकाईहरू अघि बढ्दै। अनि हामी सुरुको प्रार्थना गरिहाल्नेछौँ। सुरुको प्रार्थना हाम्रो रेचल नाना हुन्छ, उहाँको साथमा भएर हामी सुरुको प्रार्थना गर्नेछौँ ल।
पुनः मण्डलीलाई जय मसीह। हामी परमेश्वरको सङ्गतिलाई परमेश्वरलाई आशिष दिँदैछौँ। आउनुहोस्, उहाँसँग प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छौँ परमेश्वर बाबा, कलिसियालाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको निम्ति, तपाईँले राख्दछ सुरुदेखि अन्तसम्म। अनि जुन वचन बोल्ने दासलाई हामी तपाईँको हातमा राख्दछौँ। आजको वचन सबै कुरोको निम्ति आशिष माग्छु येशू ख्रीष्टको नाममा।
परमेश्वरलाई धन्यवाद होस्। अनि चाहिँ भजन गाएर हामी वर्षिपतिर जानेछौँ। पवित्र हामी चुकेको छौँ, हाम्रो गल्ती गरेको छौँ, हामी बोली वचनबाट हाम्रो हृदयमा कति चोटहरू लागिरहेको होला। र आजको रातमा उहाँलाई भनौँ, क्षमा मागौँ। हाम्रो जीवनमा भएको सबै हाम्रो भुल त्रुटिलाई तब परमेश्वरको रगतले हामीलाई धोइ पखाइनुहुन्छ है। हामी वर्सिपमा हामी जानेछौँ। अनि पवित्र आत्मा भजन गाउँदै जानेछौँ।
माथि उठ्छु जहाँ तपाईँको उपस्थिति छ।
धन्यवाद। सर्वशक्तिमान परमेश्वर पिता, महान परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु आजको सुन्दर यो रातमा प्रभु। आज हाम्रो सेवा सङ्गतिलाई प्रभु हाम्रो बाट तपाईँ महिमित गर्नुभयो। हरेक तपाईँको चरणमा हामी राख्दछौँ। अनि सुरु अन्त प्रभु हाम्रो साथमा भइबस्दिनु भयो भनिकन प्रभु यो छोटो बिन्ती प्रार्थनालाई आशिष चाहन्छु येशू तपाईँको नाममा। हामी ढिकीसँग गर्नेछौँ। अनि परमेश्वरको चोखो वेदीमा भन्ने हामी भजन गर्नेछौँ।
परमेश्वरको चोखो वेदीमा
यो सङ्ग्रह गरेका छौँ। यो आशिष चाहिँ
महान परमेश्वर बाबा, तपाईँ साथ पनि हामी भेट्न सकिरहेको छौँ। तपाईँको हातमा जिम्मा दिँदै आशिष चाहन्छु सबै थोकको निम्ति ख्रीष्टको उच्च र पवित्र नाउँको बाटोले पिता अब स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
भएर हामी शान्तसँगले बसेर एकाअर्कामा बातचित नगरेर हामी शान्तिसँगले
सबैलाई यो बेलुकीको साँझ फेरि पनि जय मसीह। अनि विशेष गरी आजको सङ्गतिमा परमेश्वरले हामीलाई फेरि पनि यतिन्जेल वचन है अनि शक्तिशाली छ, अनि जताभावी बोल्नु पनि भएन है परमेश्वरको वचन। अनि बोलेर मात्रै काफी पनि छैन, त्यसलाई पालन पनि गर्नु पर्यो अनि त्यसलाई अध्ययन अनि मनन। मलाई अलिकति दाँत पनि दुखिरहेको अनि तपाईँहरूले किनभने सुन्नु अनि बुझ्नुहुन्छ है। म यूहन्ना 20 अध्यायको है म 24देखि म तपाईँलाई पढेर सुनाउने छु। अनि त्यहाँनिर विश्वास सम्बन्धी कुराहरू छ है। अनि यहाँनिर चेलाहरू, परमेश्वरको चेलाहरूले धोका दिएको कुराहरू पनि छ। अनि आज हामी परमेश्वरको चेलाहरू हौँ, यसै कारणले गर्दा हामी परमेश्वरलाई हामीले धोका दिनु हुँदैन भन्ने कुराहरू आज यो कुराहरू हामी यहाँबाट पाउने गर्छौँ। अनि यहाँनिर यसो लेखिएको छ येशू र थोमा भनेर है, यूहन्ना 20:24 है हामी यो कथा छ एउटा है, हामी यसलाई पढेर हामी मनन गर्नेछौँ। अनि के भन्न चाहेको छ यो वचनले हामी बुझ्नेछौँ। अनि यसलाई हामी मनन ध्यान गरेर हामी यसलाई पालन गर्नेछौँ। यहाँ भनेको छ है, जब येशू आउनुभएको थियो तब 12 जना मध्ये एकजना दिदमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। अनि यहाँनिर येशू र उहाँको चेलाहरूसँगको बातचित यहाँनिर भनिराखेको छ है। अनि प्रभु येशूको चाहिँ 12 जना चेलाहरू थियो है। अनि ती 12 जना चेलाहरूमध्ये चाहिँ एउटा यहाँनिर दिदिमस भन्ने है, अनि थोमा चाहिँ एउटा चेला थियो है। अनि यहाँनिर यसो भनेको छ, अब यो यहाँ विश्वासको एउटा है ठुलो कुरो छ। जब हामी विश्वासमा जे पनि हामी गर्न सक्छौँ भने चाहिँ है परमेश्वरले हामीलाई सबै कुराहरूलाई पुरा गर्नुहुनेछ। अनि जब हामी विश्वासै गर्दैनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। यहाँ यस्तो छ है, यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म उहाँको हातमा किल्लाहरूको डोब देख्दिनँ र किल्लाहरूको डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म पत्याउने छैन। अनि यो थोमा चाहिँ प्रभुलाई अनविश्वास गर्यो है। अनि जब अरू चेलाहरू चाहिँ है विश्वास गरिराखेको थियो कि ऊ चाहिँ प्रभुलाई जो काँटी हालेको है, उसको हातमा त्यो काँटीको किल्ला अनि भालाले घोचेको त्यो कोखामा जबसम्म म त्यो चाहिँ देख्दिनँ तबसम्म यो परमेश्वर प्रभु येशू ख्रीष्ट हो कि होइन भनेर चाहिँ म विश्वास गर्दिनँ भनेर चाहिँ यहाँ थोमाले भनिराखेको छ है। अनि यो थोमा चाहिँ परमेश्वरको चेला हो। अनि उसले विश्वासै गरेको छैन है प्रभु येशू ख्रीष्टलाई। अनि ऊ चाहिँ पक्का अब त्यो हाम्रो मानिसको निम्ति चाहिँ, हाम्रो पापीको निम्ति चाहिँ कलवारी क्रुसमा चाहिँ बलिदान भएर हाम्रो पापलाई मुक्त दिनको निम्ति चाहिँ उहाँ फर्केर फेरि पनि हाम्रो माझमा आउनुभयो भनेर चाहिँ उहाँले त्यो कुरालाई चाहिँ उहाँले पत्यारै गरेको छैन। अनि यहाँनिर भनिराखेको छ 8मा, 8 दिनपछि उहाँका चेलाहरू फेरि भित्रै थिए गर्छ हामीलाई है। अनि त्यस्तै विश्वास हामीले देखाउनुपर्छ अनि अन्यहरूमा, अनि हाम्रो प्राय इष्टमित्रमा है, हाम्रो गाउँ छरछिमेकीमा यो विश्वास चाहिँ हामीले देखाउनु अति नै आवश्यकता छ। अनि जब उहाँहरूले हामीलाई हेर्छ अनि हामी उहाँले भनेको कुरालाई हामीले अन्धविश्वास गऱ्यो भने है उहाँहरूले हामीलाई पत्यारो गर्दैन। यस्तै यहाँनिर भएको छ। रोमी 14:12 एउटा हामी पद हेर्नेछौँ।
परमेश्वरलाई आफ्ना आफ्ना लेखा दिनुपर्नेछ।
रोमी 14:12 यसलाई सङ्गतिमा ल्याऊ तापनि त्यसको सन्देहमा वाद विवाद गर्नलाई त होइन। अनि जब हामी विश्वासमा कमजोरी हुन्छौँ भने चाहिँ अनि हामीले चाहिँ त्यो कमजोर हुने व्यक्तिलाई चाहिँ हामीले के ल्याउनु पर्ने रहेछ, सङ्गतिमा ल्याउनु पर्ने रहेछ। त्यसको वाद विवाद गरेर कुरा बढाएर त्यसलाई ठुलो फैलाएर होइन, तर त्यसलाई एकदमै परमेश्वरमा चाहिँ अब शान्ति र मुक्ति कुरा उसले बुझेको छ। अनि यसै कारणले गर्दा चाहिँ काम गर्न सकेको होस् भनेर मैले प्रार्थना गरिराखेको छु है। अनि यसै कारणले गर्दा अनि अब यो वचन म यतिमै राख्नेछु। अनि विशेष गरी अब हामी माझ प्रभु येशू ख्रीष्टको जन्मदिन पनि फेरि पनि यो समय म हाम्रो आदरणीय मेरो माइजूलाई म दिन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।
अनि पास्टर बाबा यहाँ हुनुहुन्छ, उहाँको साथमा गएर हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि जति पनि रोगी बिमारीहरू छ।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको सङ्गतिको हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी सबैजना हाम्रा आँखाहरूलाई हामी बन्द गरौँ। ल, जिउँदो अनि राखिलो परमेश्वर, तपाईँ महान परमेश्वरलाई आजको यो साँझमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आजको सेवकाई सुरुदेखि लिएर अनि महान परमेश्वर पिता, अनि आजको वचनद्वारा हामीलाई धेरै कुराहरू तपाईँले हामीलाई सिकाउनु भयो, तपाईँलाई धन्यवाद। र आफ्नो छोरालाई अझै धेरै तपाईँको वचनको प्रकाशले अनि वचन पढ्ने, अध्ययन गर्ने, वचनको निम्ति प्रार्थना गर्ने जीवनले अझै तपाईँले भर्दै लानुहोस् भनिकन हामी तपाईँको नाममा प्रार्थना गर्छौँ। अनि महान परमेश्वर, तपाईँको पवित्र आत्माले चङ्गाई र आरोग्यता अनि स्वस्थ जीवनलाई तपाईँले दिनुहोस्। परमेश्वर, परिवारमा सदैव तपाईँको उपस्थिति र शान्ति, तपाईँको प्रेमले, तपाईँको महिमाले अनि साँच्चै नै यस परिवारलाई तपाईँले सदैव परिवारमा भर्नुहोस् भनिकन हामी तपाईँको नाममा प्रार्थना गर्छौँ। धन्यवाद टक्राउँदै अब हामी परिवारबाट हामी छुट्टिन्छौँ। हाम्रो साथमा हुनुहोस् र परिवारले फेरि पनि पिता मण्डलीलाई अनि वास्ता गरेर फेरि अतिथि सत्कारलाई कायम गरेको छन्। उहाँको खर्चित भण्डारमा, व्यवसायमा, सबैमा तपाईँले आशीर्वाद दिनुहोस्। बनाउने मेहनत गर्ने हातहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। चुला चौकामा सबैमा आशिष दिनुहोस्। सबै कुराबाट तपाईँको नै महिमा भएको होस् भनिकन बुबा हामी तपाईँको नाममा रोक्दै बिन्ती प्रार्थना गर्छौँ। येशू प्रभु तपाईँको नाममा। आमेन।
ए हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ तपाईँको
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा दिनभरि।
आज हामीलाई दिनभरिको भोजन दिनुहोस्। हाम्रा अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टहरूदेखि बचाउनुहोस्, किनभने राज्य र पराक्रम महिमा सदा सर्वदा तपाईँकै हो।
आमेन।
आमेन।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह सबैजना, जय मसीह, जय मसीह, दिपम, जय मसीह, जय मसीह सम्पूर्णलाई। फेरि पनि आज हाम्रो कटेज सेवा हामीले सकिसकेको छ सधैँ चाहिँ आज पनि यहाँनिर। अनि आज चाहिँ हाम्रो कटेज सेवामा यसरी यहाँनिर राम्सा प्रसाद छ यहाँनिर। के के छ हौ हजुर आज? यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँनिर मण्डलीको मेन कुक हुनुहुन्छ उहाँ। उहाँ चाहिँ घटे यहाँ चाहिँ
यहाँ चाहिँ बाँड्ने यता।
है त्यसै।